सबैले भनेका थिए यो असम्भव छ, तर एकजना नेपालीले विश्वलाई देखाइदिए कि नथिङ is impossible. हो, हामी कुरा गर्दैछौँ विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा अर्थात् हाम्रा प्रिय निम्स दाईको। म्याग्दीमा हुर्किएका निम्स दाई सन् 2003मा ब्रिटिस गोर्खामा भर्ना भए। त्यसपछि बेलायती जलसेनाको सबैभन्दा कठिन र विशेष युनिट स्पेसल बोट सर्भिस एसबीएसमा छानिने उनी पहिलो गोर्खाली बने। 16 वर्षको बेलायती सैन्य सेवापछि उहाँ आफ्नो सपना पछ्याउँदै हिमालतर्फ मोडिन्छन् र जन्मियो प्रोजेक्ट पोसिबल। पहिले मानिसहरूलाई संसारका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल चढ्न 8 वर्षभन्दा बढी समय लाग्थ्यो, तर निम्स दाईले सन् 2019मा त्यो असम्भव मानिएको काम केवल 6 महिना 6 दिनमै पूरा गरेर विश्वलाई स्तब्ध बनाए। त्यति मात्र होइन, सन् 2021मा -60 डिग्रीसम्मको कठोर जाडोमा केटु हिमालको जाडो याममा सफल आरोहण गर्ने पहिलो टोलीको नेतृत्व गर्दै उनीहरूले राष्ट्रिय गान गाउँदै चुचुरोमा पाइला टेके र नेपाली पर्वतारोहीहरूको नाम इतिहासमा स्वर्ण अक्षरले लेखे। निम्स दाई केवल कीर्तिमानी पर्वतारोही मात्र थिएनन्, उहाँ डेथ जोनमा आफ्नै ज्यान जोखिममा राखेर अरूको ज्यान बचाउने साँचो नायक पनि थिए। उहाँले संसारलाई सधैँ एउटै सन्देश दिए, नेपालीहरू केवल सहयोगी होइनन्, विश्वका उत्कृष्ट नेतृत्वकर्ता पनि हुन्। संसारलाई असम्भवलाई सम्भव बनाउन सिकाउने निम्स दाई आज हामीमाझ नरहे पनि उहाँको अदम्य साहस, प्रेरणा र निम्स दाई स्पिरिट हरेक नेपालीको मनमा सधैँ।